दो। कोई नहीं है सहारा मेरा, कोई नहीं है सहारा मेरा, किनारा लगा दो या तुम डुबा दो, किनारा लगा दो या तुम डुबा दो। जिसको हम अपना कहते थे वे पराया हो गए, जिसको हम अपना कहते थे वे पराया हो गए, जिससे हम उम्मीद रखते वे बेगाने हो गए, जिससे हम उम्मीद रखते वे बेगाने हो गए। गोपाल कोई नहीं है सहारा मेरा, पार लगा दो या तुम डुबा दो, पार लगा दो या तुम डुबा दो। जिस संसार की वस्तु को हम अपना सोचे रहते थे, जिस संसार की वस्तु को हम अपना सोचे रहते थे, वे नश्वर चीजों के आगे सदा हम कभी झुकते थे, वे नश्वर चीजों के आगे सदा हम कभी झुकते थे। नंदलाल छोड़ दिया मैंने जंजाल, किनारा लगा दो या तुम डुबा दो, किनारा लगा दो या तुम डुबा दो। प्यार का सागर तुम हो कृष्ण, हम दीवाने हो गए, प्यार का सागर तुम हो कृष्ण, हम दीवाने हो गए, औरों का नहीं मुझको याद, हम मत वाले हो गए, औरों का नहीं मुझको याद, हम मत वाले हो गए। कन्हैया तेरी नशा का पियाला पिया, पार लगा दो या तुम डुबा पार लगा दो या तुम डुबा दो, कोई नहीं है सहारा मेरा, कोई नहीं है सहारा मेरा, किनारा लगा दो या तुम डुबा दो, किनारा लगा दो या तुम डुबा दो, किनारा लगा दो या तुम डुबा दो, किनारा लगा दो या तुम डुबा दो। राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की, सद्गुरुदेव भगवान की, उमापति महादेव की, प्राणी मात्र की, जीव मात्र की जय जय श्री राधे श्याम। हरिशरणम। शृणुष्ववहिता बाले युगोऽयं दारुणः कलिः, तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि च। हरिशरणम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु निखिल हेय प्रत्यनेक सौशल्य वात्सल्यादि गुणका खानी श्रीयपति वैकुण्ठाधिपति भगवान श्याम सुन्दरको साक्षात वाङ्मयी प्रतिमूर्ति भागवतको सप्ताहव्यापी कार्यक्रम थापा परिवारले समस्त आत्रेय गोत्रका पूर्वजहरूको, यहाँका पूर्वजहरूको भगवत धाम प्रयाण होस्, भगवानको नित्य चरण सन्निधि प्राप्त होस् भन्ने भावका साथ और सबै भक्तहरूका हृदयमा अविच्छिन्न भगवत भक्ति स्थापित होस्, यो परम पवित्र भावलाई लिएर भागवतको साप्ताहिक अनुष्ठानलाई यहाँहरूले सञ्चालन गरिरहनु भएको छ। और आज चौथो दिनको यो सायंकालीन सत्र समुपस्थित हुनुभएका समस्त श्रोता सज्जनहरू, भक्तवृन्दहरू, कर्ता परिवार, आदरणीय गुरुवर्ग, त्यस्तै गरेर हाम्रा कलाकार बन्धुहरू, प्राविधिक ज्यूहरू, ज्ञात अज्ञात रूपमा पूर्वजहरू जो आशीर्वादका रूपमा आशीर्वादका लागि उपस्थित हुनुहुन्छ, आत्मकल्याणार्थ उपस्थित हुनुहुन्छ, जो जति यहाँ उपस्थित हुनुहुन्छ र विशेष गरेर हाम्रा सबैका लागि, यो समाजका लागि चिर परिचित व्यक्तित्व र एउटा भागवतका मूर्धन्य विद्वान जो साँच्चै नै युवा समाजका लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, हाम्रा अनन्य मित्र आदरणीय गुरुजीका र हजुरहरू सबैभित्र रहनुहुने सर्वान्तर्यामी श्रीहरिका सुकोमल श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आउनुहोस् प्रभु प्यारे सज्जनहरू, केही बेर भागवतको कथालाई, महात्म्यको कथालाई सुन्छौँ। मैले यो सुरुमै किन अलिकति बोलिहाल्न खोजेँ भने नि गुरुजीका मुखबाट पनि सुन्छौँ, तर कस्तो छ भने सायद धेरै वर्ष पहिला एकचोटि यहाँ के अरे गुरुजीको घर नजिकै एउटा पुराण भएको थियो कि, अनि गुरुजीले त्यतिखेर आएको बेलामा बोल्ने मौका दिनुभएको थियो। त्यतिखेर मैले सायद भागवतका विषयमा केही बोलेँ होला, नभए यत्रो वर्षको मित्रताका बावजुद पनि अगाडि फेस टु फेस बोले बसेर चाहिँ भागवत मैले उहाँलाई सुनाएको छैन खास। त्यो हुँदा चाहिँ विद्वानहरूका अगाडि बोल्दाखेरि एउटा सहजता के हुन्छ भने आफूले केही गरी गल्ती नै बोलिहाल्यो भने पनि एकान्तमा ल है भाइ यो चाहिँ भएन, यस्तो चाहिँ सुधार्नुपर्छ गुरुजीहरूले भन्दिनुहुन्छ कि। त्यही भएर पनि मलाई चाहिँ लाग्छ गुरुजीहरूका अगाडि डराएर होइन, अपितु आफ्ना कुरा निर्धक्क भन्ने हो, बाँकी सच्याइदिने काम उहाँहरू। ठिक छ भने स्याबासी, नभए भएन भने यो चाहिँ हुँदैन है भन्दैन हुन्छ। त्यो दृष्टि राखेर केही बेर म भागवतका विषयमा, महात्म्यका विषयमा बोल्छु अनि त्यसपछि उहाँको आशीर्वचनलाई पनि सुन्नेछौँ र अरू अरू के के कुराहरू छन् भनेर मलाई भन्नुभएको छ, अनि त्यतातिर लागौँला। भागवत हामीहरूले सुनिरहेका छौँ। मैले हजुरलाई एउटा कुरा निवेदन गरिरहेको छु, भागवत केवल कथाका लागि सुनेकै होइन। कथा सुन्नु थियो, मैले हजुरलाई अस्ति सायद भने, केवल कथा सुन्नु थियो भने यत्रो खर्च किन? त्यो त एकजनाले बोलाएर यसो त्यहाँ आँगनमा बसेर लुलु यो अध्याय सुन्न मन लाग्यो पल्टाएर सुनाइदिए भन्दा भइहाल्थ्यो नि। यत्रो मण्डप किन बनाउनु पर्यो? चोखो नितो खानपिन किन विचार गर्नु पर्यो? अनि त्यसपछि विधिवत पूजा किन हुनु पर्यो? मुहूर्त किन निर्धारित हुनु पर्यो? सबै कुरालाई किन बनाउन जरुरी छ त भन्दा केवल यो कथा होइन। यो साँच्चै भन्ने भने मैले दुईटा दृष्टि हजुरहरूलाई अस्ति पनि भने, एउटा आध्यात्मिक दृष्टि छ जो नितान्त अथवा आध्यात्मिक के अर्थमा भन्दा अदृष्ट एउटा भाव छ जहाँ पितृहरूको उद्धारको कुरा छ। अर्को छ बाहिरी रूपमा हाम्रा लागि, त्यो त अदृष्ट शक्तिका रूपमा जो चाहिँ पितृहरूको उद्धार हुन्छ, त्यो त हामीले विश्वास लिएर सुन्ने भने मैले कैयौँ प्रमाणको चर्चा हिजो पनि गरेँ, भागवतले कल्याण गर्छ। तर भागवतको कथा के को लागि त भन्दा चरित्र निर्माणका लागि। किन सुन्छौँ भागवत? भागवतको प्रत्येक कथा, यस्तो कुनै कथा छैन जुन कथा केवल कथाका लागि होस्, त्यो हरेक कथा चरित्रका लागि हो। मैले हजुरलाई भने नि, यहाँसम्म कि भगवानले बाँसुरी बजाउनु भयो और त्यो बाँसुरी बजाउनु भएको कथाको पनि अर्थ छ। नभए श्यामसुन्दरले बाँसुरी बजाएको त हामीले टिभीमा पनि यस्तो गर्नु भएको रे भनेर सुनेकै छौँ, फेरि पनि किन कथालाई सुनिरहेका छौँ? अच्छा चलो, भगवानले बाँसुरी बजाउनु भएको चाहिँ पुराणमा लेखिने, भगवानभन्दा पछाडि पनि त कैयौँले बाँसुरी बजाउनु भयो नि त, किन उहाँहरूको कुरा चाहिँ आउँदैन त? यो केवल कथाका लागि होइन, यो हाम्रो जीवन और यो सम्पूर्ण जगतका लागि हो यो कथा। यसको औचित्य छ। और हरेक कथा, जुनसुकै कथाले पनि हाम्रो जीवनसँग केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्ध राख्छ। हामी कति बुझ्छौँ, अलिक गहिरिएर सुन्ने बानी गऱ्यौँ भने हामीले निश्चय पनि बुझ्छौँ। तर आज एक दुईवटा कुराको बारेमा म हजुरलाई निवेदन गर्छु, थोरै थोरै ल। अब जस्तो हामीले आज कथा जो जो सुनेका छौँ, विशेष गरेर ध्रुवजीका कथालाई सुन्यौँ होइन, अनि पृथुको चरित्रलाई सुन्यौँ, प्राचीन बर्हीको चरित्रलाई सुन्यौँ, पुरञ्जनको उपाख्यानलाई सुन्यौँ, प्रियव्रतजीका कथालाई सुनेका छौँ, भरतजीको कथालाई सुनेका छौँ, ऋषभ भगवानको चरित्रलाई सुन्यौँ, अजामिलको कथालाई सुनेर षष्ठ स्कन्ध हामीहरूले सम्पन्न गर्यौँ है। आज अझ त्यो पनि बल्ल बल्ल अन्तिममा त हतार गरेरै सक्नु पर्यो। त यो सबै कथा सुनिरहँदा यहाँहरूलाई म निवेदन गरौँ, यो प्रत्येक कथाको एउटा एउटा अर्थ छ हाम्रो जीवनका लागि। अरू विचार गरेर सुन्ने हो भने नि प्रत्येक कथाले, एउटै मात्रै कथाले पनि हाम्रो जीवनमा ठुलो प्रभाव राख्छ। गोविन्द भगवान की ध्यान दिएर सुन्नु होला, यताउति टाउको नघुमाउनु होला। यो प्रत्येक कथाको अर्थ छ। एक दुईवटा कथाका बारेमा भन्छु। अब हजुरले सुन्नुभएको होला, किनभने यस्ता धेरै कुराहरू हजुरले भागवत त मलाई त लाग्दछ नेपालका लागि चाहिँ लालबन्दी भनेको सानोतिनो वृन्दावन नै हो कि अखण्ड भागवत चलिरहन्छ, यो पछाडि त्यहाँ भइरहन्छ, अर्को गुरु आउनुहुन्छ त्यहाँ भन्नुहुन्छ, एउटा गुरु आउनुहुन्छ त्यहाँ आउनुहुन्छ। अरू यहाँ त मैले सम्झना गर्नुपर्दछ, अस्ति गएको केही महिना अगाडि हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ यहीँ डुमडुमे मन्दिरमा। त्यहाँ राधाकृष्ण भगवानको त्यो मन्दिर तलपट्टि गुरुकुलमा एउटा कार्यक्रम सम्पन्न भयो। त्यहाँ हामीहरूले दर्शन पायौँ कि केही महापुरुषहरूको। मलाई एकदम गुरुजीले भागवत पढाउनु हुँदा एउटा कुरा भन्नुहुन्थ्यो कि राजपञ्चाध्यायी जब पढाउनु हुन्थ्यो नि मलाई, त्यो बेलामा गुरुजीले एकदम अद्भुत व्याख्या सुनाउनु भयो। अनि सुनाइसकेपछि गुरुजीले आफैले के भन्नु भने, बाबु हेर, यो भागवत, यो चाहिँ राजपञ्चाध्यायी चाहिँ मैले चन्द्ररमण गुरुजीसँग सुनेको भन्नुहुन्थ्यो। गुरुजी आफैले भन्नु, रामकृष्ण गुरु आफैले भन्नुहुन्थ्यो, त्यसो भन्नुहुन्थ्यो। अनि अन्य गुरुजीहरूले पनि चन्द्ररमण गुरुजीका बारेमा मलाई कुरा गर्नुहुँदा मूर्तिमान भागवत भन्नुहुन्थ्यो। मैले एउटा सन्दर्भ मलाई अहिले याद आइहाल्यो कि मैले एउटा केही प्रश्न भागवत सम्बन्धी हाम्रो गुरुजीलाई नै सोधेको थिएँ, गुरुजी यो के हो लु भन्नु त भनेर, रुक्नु मलाई पनि आएन, म चन्द्रमण गुरुजीलाई सोधेर भन्छु भनेर उहाँले प्रश्न सोध्नु। मलाई अहिले प्रश्न पनि याद छ, जवाब पनि याद छ गुरुजी, मलाई अझै पनि बहुत मिठो प्रश्न छ त्यो, मलाई आफैलाई जिज्ञासा लाग्दा। और त्यस्तो मूर्तिमान भागवत भएको यो क्षेत्र हो। और त्यस्तै हाम्रा आदरणीय दुर्गा दाहाल गुरुजी, धीरा दाहाल गुरुजी, अनन्त गुरुजीहरू, हाम्रा स्वयं नारायण पण्डितजी, हाम्रो नारायण गुरुजी, यहाँहरूले भागवत गर्नुभएको यो क्षेत्रमा हजुरहरूले कम भागवत सुन्नुभयो होला, यो त म भन्दै भन्दिनँ। तर अलिकति रहस्यका कुराहरूलाई चाहिँ सत्सङ्गका रूपमा हामीहरूले विचार गर्नै पर्छ। हेर्नु, हामीले ध्रुवजीको चरित्रलाई सुन्यौँ। ध्रुवजीको चरित्र सुन्नुको औचित्य चाहिँ के हो? थोरै 5 मिनट जति सुन्नु है, म एकदम छोटो भनिदिइहाल्छु। ध्रुवजीको पिताको नाम हो उत्तानपाद, उत्तानपाद राजा। अनि उनका श्रीमती छन् दुईवटी, सुनीति और सुरुचि। छोराहरू छन् दुईटा, सुनीतिबाट ध्रुव, सुरुचिबाट उत्तम, यो छोराहरू छन्। ध्रुवजीले भगवत प्राप्ति गर्नुभयो, आयु पनि एकदम लामो भयो र आजसम्म पनि ध्रुव ताराका रूपमा उहाँको हामी दर्शन गर्छौँ। और एकातिर उत्तम भनिएको उत्तम केही समय बाँचे, त्यस पछाडि उनको प्राण गयो, मारिदिए यक्षहरूले, कहानी सकियो। त यो कथा सुनेर तपाईँले बुझ्ने कुरा के हो, मैले बुझ्ने कुरा के हो, ध्यान दिनुहोस्। उत्तानपाद राजा को हुन्? उत्तानपाद कसलाई भनिएको, यो कथा कसको हो? ध्यान दिनु ल, एकदम म हजुरलाई सजिलो अर्थमा भनिरहेको छु। उत्तानपाद कसलाई भनिन्छ भन्दा जसको गोडा छ उल्टो, त्यसको नाम हो उत्तानपाद। उल्टो गोडा कसको हुन्छ? मैले हजुरलाई सोधेँ, कसको हुन्छ उल्टो गोडा? मलाई थाहा छ तपाईँहरूले के जवाब दिनुहुन्छ भनेर। तपाईँहरूको जवाब मलाई आइसक्यो मनमा नै। कसको हुन्छ उल्टो गोडा? किचकर्नीको भन्नुहुन्छ, थाहा छ मलाई, होइन? सुन्नु, उत्तानपाद उल्टो गोडा हाम्रो हुन्छ। हामी उल्टो गोडा भएका व्यक्ति हौँ। कसरी भन्नुहोला? हेर्नु, आमाका गर्भमा रहँदा शिशु उल्टो झुन्डिएर रहेको हुन्छ, गोडा माथि। सामान्यतया है, अब अहिले अलिअलि अपवाद देखिन्छ, सामान्यतया गोडा माथि शिर तल, जन्मदा पनि त्यसै गरी जन्मिन्छ। त्यो गोडा माथि जसको छ, उल्टो छ जसको गोडा, त्यसलाई भनिन्छ उत्तानपाद। हरेक जीवात्माको नाम उत्तानपाद हो। हामी सबै उत्तानपाद हौँ। अब उत्तानपाद राजा ऊ त पुरुष थिए, अनि हामी स्त्रीहरू नै सबै जीवको नाम नै उत्तानपाद। अनि श्रीमती छन् त दुईटा, होइन र? श्रीमती अर्थात् त्यहाँ मती शब्दले बुद्धिलाई पनि जनाइरहेछ क्या, बुद्धिलाई सङ्केत गरिरहेछ। कस्तो बुद्धि? एउटा बुद्धिको नाम हो सुनीति, नीति अनुसार चल्दछ जो। अर्को बुद्धिको नाम हो सुरुचि, रुचि अनुसार चल्दछ जो। हामी कहाँ द्वन्द्व छ क्या हाम्रो विचारमा। एउटा नीतिले जे भन्छ यो सही हो, यो अनुसार चल्नु ठिक छ, यसो भन्दछ। अर्को भन्छ रुचि अनुसार भाइ चल छोड, शास्त्रका कुरा छोड, राम्रो सही छोड, मन लागेको खा, मन लागेको गर, जे मन लाग्छ त्यही गर्नु नै यो जीवन पाएको मौका हो। आज मरे भोलि दुई दिन, कसले देखेको छ र अर्को जन्म कसले पाएको छ भनेर, परलोक कसले देखेको छ र, त्यस्तै त हुन्छ तर्क। त्यो रुचि अनुसार चल्ने बुद्धि, यसलाई भनिन्छ सुरुचि। अब हेर्नु है, ध्यान दिनु एकदम, परिणाम कस्तो छ? परिणाम माने फल, के फल? छोरोलाई फल मान्न सकियो नि। परिणाम कस्तो छ? नीति अनुसार चल्दा तत्काल दुःख छ, केही दुःख देखिन्छ ध्रुवजीका जीवनमा, सुनीतिका जीवनमा, तर परिणति ध्रुव छ। ध्रुव माने सत्य, ध्रुव माने अविनाशी, जो त्यत्तिकै खेर जाँदैन, जो सत्य हो। यस्तो परिणति छ। नीति अनुसार चल्नाले आजसम्म चम्किला ताराका रूपमा ध्रुवजीको दर्शन हुन्छ। नीतिले भले ही केही कष्ट बताउँछ, केही कष्ट होला जीवनमा, मोज मज्जा मस्ती नहोला, तर नीतिले परिणाम चाहिँ ध्रुव दिन्छ। और रुचिले तत्काल केही राम्रो देखाउला, तर अन्तिममा उत्तम परिणाम हुन्छ। उत्तम भन्नुको अर्थ फेरि दुईटा अर्थ छ है। उत्तम एउटा अर्थ हुन्छ राम्रो, उत्तम भनेको। अर्को उत्तम शब्दको यहाँ अर्थ छ तमोगुण अधिक छ जहाँ, त्यसलाई भनिन्छ उत्तम। तमोगुण भनेको अवगुण भन्न खोजिएको हो, हैन? सजिलो भावमा भन्दैछु म एकदम। अवगुणलाई नै तमोगुण भनिएको छ। जहाँ तमोगुण अधिक छ त्यो उत्तम हो। सुरुमा रुचि अनुसार चल्दा केही राम्रो देखिए पनि नि अन्तिम परिणति कति बाँचे, कयौं जन्म कति मान्छे आएका छन् गएका छन्, कसलाई कसले सम्झिएको छ र। तर जब हामी महापुरुषका नाम सम्झिन्छौँ, जब हाम्रो जीव हामीले धेरै पर पनि नजाउँ, सीताजीको नाम, आदरपूर्वक लिइन्छ, रामजीको नाम आदरपूर्वक लिइन्छ, भगवान बुद्धको नाम आदरपूर्वक लिइन्छ। त्यति मात्रै होइन, धेरै परको कुरा पनि भएन त धेरै टाढाटाढाको कुरा गरे। आज पनि महाकवि देवकोटा आदरपूर्वक सम्झन्छौँ, आदि कवि आदरपूर्वक सम्झन्छौँ, कवि शिरोमणि आदरपूर्वक सम्झन्छौँ। हाम्रा कतिपय राजनेताहरूलाई हामी आज पनि पृथ्वीनारायण शाह आदरपूर्वक सम्झन्छौँ, जसले जस्तै अमरसिंह थापा होइन, अनि त्यस्तै गरेर भक्ति थापा, यी सबै महापुरुषलाई हामीहरू आदरपूर्वक सम्झन्छौँ। किन? रुचि अनुसार उहाँका पनि जिन्दगी हुन सक्थे, मन लाग्दी उहाँले पनि बाँच्न सक्नुहुन्थ्यो। गफ नगर्नु न, कति राम्रो हुन्थ्यो। रुचि अनुसार उहाँहरूले पनि बाँच्न सक्नुहुन्थ्यो, होइन? यदि रुचि अनुसार बाँचेको भए त्यो बेलाका कयौं व्यक्तिलाई सम्झिनु पर्थ्यो, तर छैन, त्यो रुचि अनुसार बाँच्नेहरूको नामै छैन। नीति अनुसार जो बाँच्नुभयो, अरूका लागि जो बाँच्नुभयो, समाजका लागि केही दिएर जो जानुभयो, ती व्यक्तिको आज पनि सम्झना हुन्छ। र ती व्यक्ति नीति अनुसार चल्नाले आजसम्म पनि जस्तो ध्रुवजीको सम्झना त्यो ताराका रूपमा, चम्किला ताराका रूपमा जस्तो सम्झना हुन्छ। आयु हेर्नु न, 36,000 वर्षको आयु, हत्तपत्त कीर्ति त्यो मरेर जाँदैन कि बाँच्यो को? योगी नरहरिनाथजीको एउटा बडो सुन्दर शास्त्रको पंक्ति, बडो दोहोऱ्याइरहने पंक्ति भनेर भन्नुहुन्थ्यो क्या गुरुजीहरूले, कीर्ति यस्य सजीवती, त्यो बाँचेको हो जसको कीर्ति शेष छ है। त त्यही हुनाले उत्तानपाद राजाको चरित्रले हामीहरूलाई नीति अनुसार चल, भगवानको पनि हुन्छौ, संसारको प्यारो पनि हुन्छौ, अरूको उपकार पनि हुन्छ, तिमी मान्छे भएर बाँचेको सार्थक हुन्छ। यो शिक्षा दिइरहेछ हामीहरूलाई। थोरै अप्ठ्यारो होला नि, केही हुँदैन, चल, तिम्रो वास्तवमा मनुष्य भएको जीवन, मनुष्य जीवन सार्थक हुन्छ, यो बताउनको लागि बस यति हो हामीले सुनेको ध्रुवजीको कथाबाट है। अर्को दोस्रो कुरा, एउटा अलि अचम्म लाग्दो कुरा, हिजो आज शास्त्रलाई अलिअलि लान्छन लगाउने प्रयास गर्छन्, मैले धुन खोजेको त होइन, तर तैपनि हामीहरूलाई पनि शास्त्रको भाषा कस्तो विचित्र हुन्छ क्या। आज मैले हजुरलाई त्यति उजागर गरेर भन्न त पाइनँ, हतार भयो, तर नारदजीले जब हर्यश्व र सबलाश्व दक्षका छोराहरूलाई महात्मा बनाउन लाग्नुभयो, त्यो बेलामा एउटा प्रश्न सोध्नु भएको छ। प्रश्न के छ? त्यहाँ थुप्रै प्रश्न छ के, जस्तो प्रवेश गरेर निस्कन नसकिने गुफा के हो, सबैभन्दा तीखो चक्र के हो, होइन, दुवैतिर बग्ने नदीको नाम के हो, यी विभिन्न प्रश्न सोध्नु भएको छ। त्यहाँमध्ये एउटा प्रश्न एउटा विचित्र छ के, विचित्र कथा भन्नेवाला एउटा हाँस छ, त्यो हाँसको नाम के हो भनेर सोध्नु भएको छ क्या। और जवाब दिन सकेनन्। नारदजीले सम्झाउनु भएको छ, विचित्र कथा भन्ने हाँस भनेको अरू कोही होइनन्, शास्त्रहरू हुन्। किन? भनेको कुरा एउटा हुन्छ, अर्थ अर्कै निक्लिरहेको हुन्छ। छोटो सुन्नु, तपाईहरुलाई अलिकति श्रद्धा बढोस् भनेर मात्रै है यो। चित्रकेतु राजा छन्। वृत्रासुर पूर्वजन्ममा को थिए? चित्रकेतु नाम गरेका राजा। चित्रकेतु राजाको कतिवटी श्रीमती छन् हजुरलाई थाहा छ? सुन्नुभयो होला आज दिउँसो, याद भएदेखि भन्दैन त कसैलाई थाहा भए। चित्रकेतु राजाको कतिवटी श्रीमती छन् थाहा छ, याद छ त? छैन? छैन? कति? ओ एकदम सही। यस्तो हुनु कर्ताजी बडो च्याम्पियन हुनुहुन्छ, पास हुनुभयो कि। यस्तै गरी सुन्नुपर्छ। चित्रकेतु राजाको 1 करोडवटी श्रीमती छन्। पत्याउनुहुन्छ? 1 करोडवटी श्रीमती हुन्छन् कसैका? होइन? अब यो सुन्दाखेरि के लाग्छ, यो त हाउडे कथा, काहीँ नभएको कथा, भागवतले पनि जे पाए त्यही भन्दो रहेछ, 1 करोड कसरी हुन्छ? सुन्नु है, एकदम ध्यान दिएर सुन्नु, यो तपाईँहरूलाई एकदम एकदम यसले झस्क्याउँछ कि यो कथाले, कस्तो विचित्रको कुरा छ। मान्छे 100 वर्ष बाँच्छ भने कति दिन बाँच्छ, कहिले हिसाब गर्नु आज? एक वर्षमा जम्मा 365 दिन हुन्छ। 100 वर्ष बाँच्यो भने 100ले गुणन गरिदिनु, 36,500 दिन बाँच्छ जम्मा जम्मी, 50,000 दिन पनि बाँच्दैन। जम्मा 100 वर्ष बाँच्नेवाला 36,500 दिन बाँच्छ। 1000 नै वर्ष बाँच्यो भनेदेखि त्यसलाई पनि 10ले गुणन गरिदिनु, कति हुन्छ? 36,500 भनेको त्यहाँबाट 3,65,000मा पुग्यो जम्मा, होइन? कि गल्ती भयो सच्याउनु है। त्यहाँभन्दा पनि बढी भयो भने अझै 10,000 वर्ष भयो भने अनि 36,50,000 दिन बाँच्यो, तै पनि 1 करोड पुगिरहेको छैन कि। 10,000 वर्ष बाँच्दाखेरि पनि पुग्दैन रहेछ भने, अनि यत्रो वर्षको हिसाब गर्दा श्रीमती भनेको त अब भनौँ न, जो एउटा दाम्पत्य जीवन हुन्छ, एक दिन पनि चाहिँ भनौँ न सँगै नबित्ने त्यस्तो पनि काहीँ सम्बन्ध हुन्छ? कति हजार के अरे हजार वर्ष, दसौँ हजार नबाँचेर 1 लाखै वर्ष बाँच्ने त कोही हुँदैन नि यहाँ। 100 वर्ष म्याक्स अधिकतम। त्योभन्दा कसरी चाहिँ यत्रो कुरा सिद्ध हुन्छ? त्यो पनि हामीले सुन्दा त यो त हाउडै लाग्छ, तर यसको रहस्य अलिकति बुझ्नुहोस्। होइन त्यस्तो। चित्रकेतु राजाको 1 करोड श्रीमती, एकदम सही कुरा हो। चित्रकेतु को हो हेर्नु है, चित्रकेतु हो, चित्र माने हुन्छ रङ्गी बिरङ्गी, केतु माने हुन्छ झन्डा। रङ्गी बिरङ्गी झन्डा मनको प्रतीक हो, मनलाई भनिन्छ चित्रकेतु। अब तपाईँहरू आफै विचार गर्नु, मनका वृत्तिहरू, वृत्ति माने अब चाहनाहरू मान्नु न यसलाई एकदम सिधा। मनका चाहना कति भए? 1 करोडवटा। त्यो भनेको 1 करोड मात्रै पुग्छ होला? यसो विचार गर्नु, आज बिहानदेखि बेलुकासम्मको इच्छा सम्झिने हो भने बिहान यो खान मन लाग्यो, त्यो खान मन लाग्यो, यता जान मन लाग्यो, यति गरी यो साना साना चाहनादेखि मलाई एउटा ठुलो घर बनाउनु छ, एउटा राम्रो गाडी चढ्नु छ, मेरो छोरछोरीलाई यस्तो बनाउनु छ, यो चाहनासम्मको हिसाब गर्ने हो भने 1 करोड होइन 5 करोड भने पनि अन्याय हुँदैन हो नि। कति चाहना छन् हाम्रो। आजभन्दा एक हप्ता अगाडि तपाईँलाई के खान मन लागेको थियो अहिले याद छ तपाईँ? छैन। कति चाहना छन्, थुप्रो माथि थुप्रो, कति भए कति भए। अनि फेरि श्रीमती चाहिँ 1 करोड, सन्तान कति एउटा पनि भएन के पहिला त एउटा पनि भएनन्। ऋषिको कृपाले एउटा पुरा हुँदै थियो, ध्यान दिनु है, एउटा पुरा हुँदै थियो, एउटा भयो नि सन्तान होइन, बाँकीका 79,79,979ले मारिदिए। किन? यो के हो त भन्दा मनको चाहना कहीँ कथनचित एउटा पुरा हुँदै गर्दा, सुन्नु है, एउटा पुरा हुँदै गर्दा मान्छे सन्तुष्ट भइसक्नु पर्ने, अलिक गहिरो छ कुरा, सन्तुष्ट भइसक्नु पर्ने, तर अचानक त्यो चाहनामाथि अरू चाहना थोपरिदिँदा एउटा चाहना भएको खुसीले पनि अलि 2-4 दिन पनि बस्न पाउँदैन, अर्को टेन्सन सुरु भइसक्छ। मैले अस्ति भने त, एक समय थियो अहो एसएलसी पास भएपछि त जिन्दगीमा म जस्तो ठुलो को होइन्छ होला, पास भएको दिन मभन्दा साँच्चीकै यस्तो खुसी थिएँ म। अनि 2-4 दिन पछाडि कति पास भइस्, यति पास भएँ, सुनाउँदा पनि सान लाग्थ्यो। आज कति ल्याएको थिएस् तैँले एसएलसी पास गरेको कि नगरेको कसैले सोद्धा पनि सोध्दैन, मतलबै छैन। त्यो खुसी कहाँ गयो त? त्यो सन्तुष्टि कहाँ हरायो? एउटा घर बनेदेखि कस्तो खुसी हुन्थ्यो, एउटा घर बनेकालाई सोध्नु त त्यो दुई तल्ला बन्न नपाएर कति तडप छ, दुई तल्ला भएकालाई सोध्नु त अर्को एउटा जग्गा जोड्न नपाएर कति समस्या छ। त्यो एउटा चाहना पुरा हुन पाउँदैन, अर्कोले थिचेर त्यो पुरा भएको चाहनालाई लिएर पनि हामी खुसी छैनौँ। त्यही हो यो कुरा। असन्तुष्ट रहेर व्यक्ति कहिले पनि एउटा पुरा हुँदा पनि बाँकीका चाहना ती सबै 79,79,979वटा चाहनाले एउटा पुरा भएको चाहनालाई थिचेर मारिदिए, सन्तुष्ट भएनन्। आखिरमा कतिखेर चित्रकेतुलाई शान्ति भयो? जब गुरुको आश्रयमा गएर विद्याधर हुनुभयो। जो जीव गुरुको आश्रित छ धेरै हदसम्म उसका चाहना धेरै छैनन्, त्यस्तो धेरै चाहना नभएको चित्त त्यो शान्त रहन्छ नि जब, अनि त्यो सन्तुष्ट हुन्छ। चित्रकेतुलाई पछि सन्तान गएको पनि पिर भएन, श्रीमती भएका श्रीमती कहाँ गए पनि मतलब भएन। वृत्रासुरको रूपमा जन्म हुँदा मर्ने बेलासम्म पनि उसलाई भगवानको नाम याद आइरहेछ। यो रहस्य मैले यहाँहरूलाई निवेदन गरेँ। आउन सज्जनहरू, अब एउटा छोटो भजनलाई हामी सुन्छौँ अनि महात्म्यलाई सुनौँला। आज चाहिँ गुरुजी आउनुभएको हुनाले अलिअलि के के भनिहालौँ भनेर मैले भनिहालेँ। अब आउनुहोस्, एउटा भजन सुन्छौँ अनि हामी उहाँका मुखारविन्दबाट आशीर्वचनलाई श्रवण गर्नेछौँ। सच्चिदानन्द भगवान की, राधारमण भगवान की, लक्ष्मी नारायण भगवान की, सद्गुरुदेव भगवान की।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै
पाएन।
बोलिँदैन पापी मान राम राम बोल, बोलिँदैन पापी मान राम राम
राम
जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल
राम राम बोल। हरि बोल। ताली सबैले तालीले सेवा गरौँ। जय हो।
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो
मोटो घाटो हो,
मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी
हामी सबै माटो हो।
घमण्ड र अहंकार नगर परानी, घमण्ड र
अहंकार नगर परानी,
जतिमै हो भने पनि हुन्छौ करानी, जतिमै हो भने पनि
बन्छौ करानी।
बाँचुन्जेल मातेर बोल्यो झर्केर, बाँचुन्जेल
मातेर बोल्यो झर्केर,
मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र
फेरि फर्केर।
धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी
मानी नहेर धेरै नक्कल पारेर,
कसले लग्यो सम्पत्ति पोको पारेर, कसले लग्यो सम्पत्ति
पोको पारेर।
बोलिँदैन पापी मान राम राम बोल, बोलिँदैन
पापी मान राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल
राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको
छैन मोल राम राम बोल।
राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की। अब यति हजुरहरूलाई निवेदन गरेँ, महात्म्यको कथालाई एकछिन सुनाउला फेरि पनि। अबको समय चाहिँ मैले अघि नै पनि उहाँका बारेमा भनिसकेँ, मभन्दा बढी हजुर नै उहाँका बारेमा जान्नुहुन्छ र साह्रै धेरै मैले उहाँलाई नेपालका युवाहरूका बिचमा, हजुरहरूको लागि त अब नजिक हुँदा कहिलेकाहीँ के हुन्छ भने नि आफ्ना नजिकका वस्तु अथवा व्यक्ति अलि अवमूल्यन हुन्छ। हुन त यहाँ छैन मलाई थाहा छ, तर कहीँ कहीँ चाहिँ नजिक भएका व्यक्तिहरूको अलि अवमूल्यन हुन्छ, ए त्यही त हो नि भन्ने जस्तो हुन्छ। तर म त टाढाको मान्छे नि त, म यहाँहरूलाई निवेदन गरौँ, साह्रै नेपालका विद्वानहरूमा अहिले एउटा समस्या छ क्या भागवत भन्ने व्यक्तिहरूका बिचमा। त्यो के भन्दा सामान्य भागवतका जो लेखिएका श्लोकहरूलाई पनि सही ढङ्गले उच्चारण गर्न नसकेर हरिबिजोग छ हिजो आज गुरुजीहरूको साह्रै बिजोग छ भन्नुपर्छ। मैले धेरै जान्दछु भन्ने आशयमा भनेको होइन, तर साँच्चै नै भागवतलाई भागवतकै रूपमा निवेदन गर्ने र साँच्चै नै भागवतलाई एउटा सही ढङ्गले उच्चारण गरेर जनमानसमा यथार्थ ढङ्गले पस्किन सक्ने व्यक्तिहरूमा युवा समाजमा हाम्रा आदरणीय नारायण शरण गुरुजीको साँच्चै एउटा विशेष स्थान छ। त्यो चाहिँ नेपालभरिका लागि मैले भनेको, त्यसका लागि चाहिँ हामी सबैले एकपटक फेरि पनि अभिनन्दन गरौँ। र मैले अरू धेरै कुरा अब यहाँका बारेमा भनिनँ, मैले मित्रताका कुरा नै भनिहालेँ।
यहाँका व्यक्तित्वका बारेमा पनि भनिहाले, यहाँहरू आफै चिर परिचित हुनुहुन्छ। बस हामीहरूलाई केही आशीर्वचनद्वारा कृतार्थ गरिदिनु हुनको लागि आदरणीय गुरुजीका श्री चरणमा नमन गर्दै म गुरुजी बसेरै त्यो माइक बरु हातमा लिन अनुकूल छ भने हातमै ल्याउँ, भाइ साउन्ड खोल्दै होला। गुरुजीका मुखारविन्दबाट केही कुरा सुन्नेछौँ। हुन्छ हुन्छ, भजन पनि हुन्छ अनुकूल भनेदेखि चाहिँ त्यतिकै गरौँ, फेरि हार्मोनियम बिना बज्छ कि बज्दैन भजन। साउन्ड खोलिदियो है।
श्री गोविन्द भगवानको हो।
छोपेर राख न, स्पिकर घुमाइदियो नि त त्यहाँ त्यति एकछिनको लागि त नजिकै छ भने घुमाइदिए, छिट्टो आएर घुमाइदियो। त्यस्तो छ भनेर भन्दैन, समस्या देखाउने होइन, समाधान गरिहाल्ने, भक्त जाने गरिहाल्ने।
श्री
एकैछिन गुरुजी, त्यो स्पिकर सिधा यतातिर छ, त्यसले सिटी हानिरहेको छ, उसले अलिकति उता घुमाइदियो भने उता घुमाइदियो। अब भएन कि त्यस्तो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द ब्रजचन्द्र श्री दुकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवाञ्छ कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै श्रीमद् भागवत महापुराणको यस दिव्य परिसरमा श्रीमद् भागवत महापुराणको प्रमुख वक्ता बनेर यस पवित्र धराधाममा आएर हजुर हामी सबैलाई भागवत अमृतमा डुबुल्की लगाएर भागवतको यथार्थ ज्ञान प्रदान गर्नको लागि पाल्नुहुने मेरा पूज्य वन्दनीय र गुरुदेवले अघि नै भनिहाल्नुभयो सख्य भाव छ हामीमा भनेर। 20औं वर्षदेखिको त्यो दिव्य आध्यात्मिक नाता पूज्य श्री आदरणीय राष्ट्रिय कथा व्यास समाज भनेर अघि गुरुले अलिकति सङ्केत पनि गर्नुभयो। अहिले हाम्रो नेपालमा यो कथा क्षेत्रमा श्रीमद् भागवत लगायत विभिन्न पुराणहरूको क्षेत्रमा भएका विकृतिहरूलाई नष्ट गर्नको लागि सारा देशभरिका गुरुदेवहरू अथवा भागवत वक्ता, पुराण वक्ताहरू, गुरुदेवहरू एकजुटता र एकरूपता हुनुपर्छ भन्ने शुभ सन्देश दिनको लागि केही समय अगाडि राष्ट्रिय कथा व्यास भनेर एउटा संस्था खुलेको छ। त्यसको अहिले केन्द्रीय अध्यक्षको रूपमा आदरणीय गुरुदेव श्री कुबेर सुवेदीजी हुनुहुन्छ र केन्द्रीय महासचिव अहिले उहाँ केन्द्रीय महासचिवको रूपमा रहनुहुने पूज्य श्री आदरणीय प्रमुख वक्ता राघव उपाध्यायज्यू हजुरको चरणमा नमन गर्दै उपस्थित तथा उपव्यास गुरुदेव जसको नजिकमा बसेर अहिले म यहाँ बोल्ने प्रयास कोसिस गर्दैछु। मलाई यो यतिखेरको समयमा वास्तवमा भागवतको महात्म्य श्रवण गर्न अनि भागवतका केही ज्ञानगुण ग्रहण गर्नको लागि हजुर हामी जम्मा भएका छौँ। तसर्थ धेरै समय मलाई लिन पनि मन छैन, तथापि गुरुदेवको आग्रहलाई मैले नकार्न पनि सकिनँ। पूज्य उपव्यास गुरु युवराज ढुङ्गानाज्यू अरू उपस्थित सम्पूर्ण कलाकार मित्रहरू, अत्यन्त मधुर स्वरका धनी हुनुहुन्छ हाम्रो नवराज राउत लगायत समस्त टिमवर्क र साउन्ड सिस्टम प्राविधिक मित्रहरू, कर्ता परिवार र उपस्थित सम्पूर्ण सज्जन भक्तजनहरू, आज हामी यस पवित्र परिसरमा श्रीमद् भागवत महापुराणको दिव्य कथाको आस्वादन गरिरहेका छौँ। मैले थाहा पाएअनुसार आज चतुर्थ दिवसको अन्तिम चरणमा छौँ। आज हामी बडा मिठो छ भागवत। भागवतको धेरै व्याख्या अहिले मैले गर्न चाहन्न, किनभने हजुरहरूले अनवरत रूपमा भागवत श्रवण गरिरहनु भएको छ। अर्को कुरा, यो पवित्र नगरी हाम्रो यो लालबन्दी सर्लाहीको एउटा शान नै भन्नुपर्छ। गुरुदेवले अघि भन्नुभयो एक प्रकारको सानो वृन्दावन भनेर। वास्तवमा सानो वृन्दावन झैँ लाग्छ हामीलाई पनि, किनभने यो पवित्र परिसर एक त त्यसै पनि मिथिला क्षेत्र पूर्वमा कमला नदी, पश्चिममा लक्ष्मणा बागमती नदीको बीच भागमा रहेर आध्यात्मिक र सामाजिक अनि आर्थिक अनि भौगोलिक सबै रूपमा सक्षम भएको नगरी हो हाम्रो लालबन्दी नगरी। तसर्थ यो लालबन्दी नगरीमा आएर गुरुदेवको अमृतमय वाणी श्रवण गर्न पाउनु तपाईँ हामी सबैको सौभाग्य हो। त्यही भएर पनि गुरुदेवलाई जति प्रशंसा गरे पनि त्यो प्रशंसा अलिक कम नै रहन्छ। अर्को कुरा हजुरलाई बताउँ, मुख देखत पातक टरे परसत करम बिलाही, वचन सुनत मन मोहगत पूरब भाग मिलाई। और हाम्रो गुरुदेवहरू, हाम्रो आचार्यहरू, हाम्रो कविहरू भन्नुहुन्छ, भागवतको वक्ता, त्यसमा पनि भगवानको परम भक्त, त्यसमा पनि साधक, त्यसमा पनि वैष्णव मार्गमा दीक्षित हुनुभएका विद्वानहरूको परबाट स्वरूपको मात्रै दर्शन गर्न पाइयो, अनुहार मात्रै हेर्न पाइयो, परबाट हेर्न मात्रै पाइयो भने पनि मुख देखत पात कटरे, शरीरले गरेका कुकर्म र पापहरू छन् भने उनीहरू नष्ट भएर जान्छन्। अर्को परसत कर्म बिलाई, त्यस्ता गुरुदेवको सान्निध्यमा गएर चरणको स्पर्श गर्ने सौभाग्य प्राप्ति भयो भने शास्त्र बताउँछ, शरीरले गरेका सम्पूर्ण कुकर्महरू, मनले गरेका, वाणीले गरेका और शारीरिक पापहरू जो छन् ती सबै नष्ट भएर जान्छन्। चरण परसत कर्म बिलाही। र वचन सुन त मन मोहगत, त्यस्ता गुरुदेवको मुखारविन्दबाट अमृतमय वाणी श्रवण गर्न पाइयो भने मनमोहगत, मनमा रहेका मोह ममताहरू सबै नष्ट हुन्छन्, ती मोह बन्धनहरू नष्ट हुन्छन्, जसले तपाईलाई सशरीर मुक्तिको भागीदार बनाउँछ। तसर्थ त्यस्तो सौभाग्य केवल पूर्वजन्मको पुण्योदय भएपछि मात्रै प्राप्ति हुन्छ। त्यही भएर हजुर हामी सबै त्यो पुण्यका भागीदार हौँ जसले आज यो पवित्र परिसरमा भागवत जस्तो पवित्र ग्रन्थको अत्यन्त बडा प्रेम भावका साथ आस्वादन गर्न पाइरहेका छौँ। र अब यो लालबन्दी नगरीमा मेरो गुरुदेव लगायत सम्पूर्ण टिमवर्कलाई पुनः स्वागत गर्छु, किनभने यो पवित्र नगरीमा गुरुदेवको कथा मैले त्यति सुन्न पनि पाएको छैन। र यहाँ अहिले भइरहेको कथा केही दिन अगाडि गुरुदेवले मलाई भन्नुभएको थियो, म लालबन्दी आउँदैछु गुरुदेव के गर्ने भनेर। मैले भने एकदम स्वागत छ गुरुदेव, संयोगवश म यहाँ लालबन्दीमा बसेँ भने म एकदम एक दिन हजुरको दर्शन, भागवतजीको दर्शन गर्न आउँछु भने। संयोगले त्यस्तै पनि पर्यो, अलिकति समयको व्यस्तता थियो, तथापि आज जसरी गुरुको दर्शन गर्न जान्छु भनेर म आएँ र बडा आनन्द आयो यहाँ हजुरहरूको सान्निध्यमा बसेर। यो पवित्र नगरी भागवतको बडा अनवरत रस, मैले यहाँ नआए पनि 4 दिन भयो आज म यो लाइभ आउँछ यहाँबाट, यो टेलिभिजनबाट, यो युट्युब च्यानलबाट, गुरुदेवको फेसबुकबाट पनि आउँछ लाइभ, हजुरहरूले सबैले हेर्नुभएकै होला। म सुनिरहन्थेँ, अनि दिनभरि सुन्न पाएन भने बेलुका भए पनि म सुन्थेँ क्या, किनभने श्रीमद् भागवत महापुराण एक यस्तो अचम्मको ग्रन्थ हो, एक यस्तो अचम्मको शास्त्र हो, यसलाई जति श्रवण गर्यो त्यति नूतन ज्ञान प्राप्ति हुन्छ, त्यति नयाँ ज्ञान र नयाँ शिक्षा प्राप्ति हुन्छ। भागवत मात्रै एक यस्तो शास्त्र हो जसलाई जति श्रवण गरे पनि तृप्ति हुन सकिँदैन। अर्को कुरा, भागवतको शब्द कानमा जान्छ, कानको सम्बन्ध हृदयमा हुन्छ, हृदयको सम्बन्ध आकाशसँग हुन्छ। आकाश भनेको कहिले नभरिने ठाउँ हो, खाली जग्गालाई आकाश भनिन्छ। त्यही भएर हजुर हामी पनि त्यस्तै अतृप्त झैँ बन्न सक्नुपर्छ। र आदरणीय भक्तजनहरू, अब धेरै म अहिले के बोल्न चाहिनँ मैले। अब दिदीले अघि भजन गाउनुपर्छ भन्नुभयो, म भजन गाउन पनि सक्दिनँ अहिले, किनभने अब गुरुदेवलाई पनि थाहा छ त हार्मोनियम नभए मलाई स्वरै आउँदैन, हार्मोनियम भएन भने म स्वर जान्दा पनि जान्दिनँ, अर्को कुरो भजन नहेरिकन म बोल्न पनि सक्दिनँ, जान्दिनँ। अब सानो सन्देश पनि यही बेलामा म अलिकति हजुरलाई जानकारी गराउँ। हाम्रो यो लालबन्दी नगरी हजुरहरू सबैलाई थाहा छ, तपाईँ हामी सबैको प्यारो नगरी हो। र लालबन्दी नगरीमा गुरुकुल स्थापना भएको पनि हजुरहरू सबैलाई थाहा छ होइन। अहिले 10 कक्षासम्म पढाइ हुन्छ। अहिले 52 जना विद्यार्थीहरूलाई निःशुल्क हामीले शिक्षा प्रदान गरिरहेका छौँ। अहिले यतिखेर हाम्रा विद्यार्थीहरू ती ब्रह्मचारी बटुकहरू जसले घरबार, मातापिता, इष्टमित्र, बन्धुबान्धव सबै कुरा त्यागेर वैदिक परम्परामा रहेर वेदका प्रत्येक मन्त्रहरू उच्चारण गरेर मात्रै उहाँहरू आफ्नो नित्य कर्म गर्नुहुन्छ। र ती ब्रह्मचारीहरूको मलाई लाग्छ परबाट दर्शन मात्रै गर्न पाइयो भने पनि हामी पुण्यका भागीदार हुन्छौँ। र देश विदेश अन्यत्र विद्या अध्ययन गर्न किन जानु पर्यो, हामी आफै सक्षम छौँ भनेर लालबन्दीवासीले गुरुकुल स्थापना गरेको छ।
10 कक्षासम्म हाम्रा विद्यार्थीहरूलाई हामीले निःशुल्क अध्ययन गराइरहेका छौँ। यो हजुरहरू सबैलाई थाहा छ। त्यही गुरुकुलको प्रवर्धनको लागि, विकासको लागि भनेर 2073 सालमा स्थापना भएको डुमडुमे देवालय परिसरमा जो राधाकृष्ण भगवान हुनुहुन्छ, 2073 सालमा स्थापना भएको हजुरहरू सबैलाई थाहा छ होइन? हजुरहरू हामी सबै भएर स्थापना गरेको। त्यहाँदेखि प्रत्येक वर्ष लालबन्दीमा अष्टादश महापुराण, 18वटा महापुराण हुनुपर्छ लालबन्दीमा भनेर प्रत्येक वर्ष हामीले एक एकवटा महापुराण गर्दै आयौँ। अब अहिले यतिखेर पनि आउँदो श्रावण 21 गतेबाट, आउँदो श्रावण 21 गते, 18 गते सकिने रहेछ। अघि ब्यानरमा हेरेँ मैले, 18 गते सकिने रहेछ भागवत, विश्राम हुने रहेछ। त्यसपछि आउँदो 21 गतेबाट 31 गतेसम्म शिव महापुराण, श्रावण महिना हो शिव महापुराण, त्यसमा पनि श्रावण महिना भगवानको दिव्य विग्रहलाई झुलनोत्सव कार्यक्रमसहित, झुलासहितको कार्यक्रमसहित सभ्य र भव्य रूपमा कार्यक्रम हुन गइरहेको छ, जसको वाचन मैले नै गर्ने सौभाग्य पाएको छु। र अहिले गुरुदेव हुनुहुन्छ, कुनै समयमा हाम्रो गुरुदेवलाई, राघव गुरुदेवलाई पनि हाम्रो मन्दिरमा ल्याएर वाचन गराउने हाम्रो मनस्थिति छ। अब हेरौँ भगवानको कृपा, हजुरहरू हामी सबैको आशीर्वाद कस्तो छ त्यही अनुसारले गरौँला। र हजुरहरू सबैलाई मैले अहिले यही मौकामा, अहिले बोल्न पाएको मौकामा भनिहालेँ, सबैलाई मैले निमन्त्रणा गरेँ। घर घरमा निमन्त्रणा हामी पुर्याउन सक्दैनौँ, किनभने एउटालाई निमन्त्रणा दियो भने अर्कोलाई दिएन भने अलिकति पक्षपात गरे जस्तो लाग्छ। सार्वजनिक कार्यक्रम हो, हामी सबैको साझा कार्यक्रम हो। र श्रीमद् शिव महापुराण श्रवण गर्न हजुरहरू सबैजनाको उपस्थिति रहोस् आउँदो श्रावण 31 गतेसम्म। र भाद्र 1 गते, 31 गते कृष्ण जन्माष्टमी छ, बडा सभ्य भव्य रूपमा उत्सव हुन्छ। 1 गते लालबन्दी नगर परिक्रमा, भगवानलाई डोलामा राखेर नगर परिक्रमा रथ यात्रा हुन्छ, त्यसमा पनि हजुर हामी सबैजना सहभागी हुन्छौँ। यो हजुरहरूलाई पनि जानकारी गराएँ। र अन्तमा बडा आनन्द आयो, खुसी लाग्यो। राघव गुरुदेव र मेरो व्यक्तिगत सम्बन्ध आजदेखि होइन, गुरुले अलिकति इङ्गित पनि गर्नुभयो, 2063 सालबाटै हाम्रो प्रारम्भ भएको। र आध्यात्मिक सम्बन्ध यसरी प्रारम्भ भयो जसरी भगवान श्रीकृष्णलाई सुदामाजीले मित्र भनेर सम्बोधन गर्नुभयो र एउटा मित्रले गर्ने मित्रतालाई दर्शाउनु भयो। सुदामा र कृष्णको कथा भोलि पर्सि गुरुदेवले भन्नुहुन्छ, हजुर सुन्नुहोला, बडा मिठो छ, पवित्र छ। त्यस्तै प्रकारको सख्य भाव हामीमा छ। जतिखेर हामीले भाषा प्रशिक्षण दियौँ जनकपुरमा, गुरुदेव र म एउटै क्लासमा थियौँ, एउटै कक्षामा थियौँ। त्यसपछि गुरुदेव को उच्च शिक्षा काठमाडौँबाट भयो, मेरो जनकपुरबाटै भयो। त्यसपछि अब यही भक्तिको प्रचार गर्ने क्रममा पढाइलाई, शिक्षालाई चाहिँ पूर्ण रूपमा मैले अगाडि बढाउन सकिनँ। गुरुदेवले त अझै आचार्य, डिग्री, एमए के के सबै गर्नुभयो गुरुदेवले त। तथापि यस्तै संयोगमा अहिले परिणाममा अहिले हामी एउटा संस्थामा पनि बाँधिएका छौँ, राष्ट्रिय कथा व्यासमा। अहिले यो मध्य प्रदेशको जिम्मेवारी गुरुदेवले मलाई दिनुभयो, ल है नारायण गुरु अब तपाईँले नै सम्हाल्नुपर्छ भन्नुभयो। अस्ति भर्खरै पुसमा हाम्रो यही मन्दिरमा समिति गठन पनि भयो, जसको नेतृत्व अहिले मध्य प्रदेशको मैले गर्दैछु। श्रीमद् भागवत महापुराण एक यस्तो आश्रय स्थल हो जसले सबैभन्दा निकृष्ट जीवात्मालाई पनि उत्थान गर्छ। अहिले हाम्रो भागवतमा यो अथवा यो क्षेत्रमा, हुन त हर क्षेत्रमा अहिले कलियुगको दोषको प्रभाव पनि होला सायद, केही विकृतिहरू पनि छन्। त्यो विकृतिलाई अब हामीले सबैले, हामी गुरुहरू मिलेरै नष्ट गर्नुपर्छ भनेर पनि लागिपरेका छौँ। अब भगवानको कृपा जे जस्तो हुन्छ अगाडि कर्म अब हामीले गर्दैछौँ। अन्ततोगत्वा श्रीमद् भागवत महापुराणको यस परिसरमा आएर दर्शन गर्ने र हजुरहरू सबैलाई एउटा निमन्त्रणा गर्ने पनि सौभाग्य मैले पाएँ। हजुरहरू सबैलाई सहृदय धन्यवाद र पूज्य गुरुदेवलाई पुनः चरणमा नमन टक्राउँछु, किनभने बोल्ने मौका दिनुभयो। र मैले यो भागवतको बिचमा बोल्न त्यति मजा आउँदैन, किनभने धारा प्रवाह अखण्ड पुराण भइरहेको हुन्छ, कथा भइरहेको हुन्छ, पाठ भइरहेको हुन्छ। त्यसमा हामी जस्तो एउटा साधारण मनुष्यले एक्स्ट्रा कुराहरू बोल्न त्यति उपयुक्त लाग्दैन मलाई। तर पनि मेरो गाउँ हो, मेरो ठाउँ हो, मैले मेरो गुरुदेवलाई कमसेकम सम्मान त गर्न पाएँ, स्वागत त गर्न पाएँ भनेर बोलेँ मात्रै। अन्तमा गएर यसरी बोल्दिनँ, गुरुहरूले बोल भन्नुभयो भने म बोल्दिनँ। किन? किनभने भागवत कि त सकिएपछि बोल्छु, बोल्नु परे पनि, र कि त सुरुमै बोल्छु सुरुवात हुनुभन्दा अगाडि। यो बिचमा त्यति आनन्द आउँदैन, हजुरहरूलाई पनि त्यति खल्लो महसुस हुन्छ। कहाँ कस्तो सोचेर आउनुभएको पुराण सुन्न, आज त तेस्रो अध्याय होला सायद, होइन गुरुदेव? तेस्रो अध्यायको महात्म्य सुन्छु भनेर आउनुभएको, कहाँ कहाँ कुरा गुरुले गर्नुभयो।
ए पहिल्यै सकिएको छैन त। भागवत महापुराण एक यस्तो गहिरो माने शास्त्र हो। एक श्लोकले, हाम्रो चन्द्रमण गुरुदेवले भन्नुहुन्थ्यो, एक श्लोकको 18,000 श्लोक छ भागवतमा, एक श्लोकको अर्थ 108 प्रकारको हुन्छ। एक श्लोकलाई मात्रै व्याख्या गर्ने हो भने, राम्रोसँगले व्याख्या गर्ने हो भने घन्टौँ होइन त, दिन होइन त, वर्षौँ व्यतीत हुन्छ। भने हामीले 7 दिनमा त्यो पनि अब भजन हुन्छ, कीर्तन हुन्छ, के हुन्छ के हुन्छ बोल्नु पर्यो, भूमिका आदि इत्यादि गरेर जम्मा 20 घन्टा पनि टाइम हुन्न गुरुहरूलाई। त्यो 20 घन्टामा 18,000 श्लोकको अर्थ तपाईँहरूलाई सुनाउनु परेको हुन्छ। अरू गुरुदेवले भन्नुभयो एक अध्याय पनि सकिया छैन, झन् राम्रो कुरा, झन् मजाले व्याख्या गर्नुभएको रहेछ। म त यत्रो विधि व्याख्या गर्न पनि जान्दिनँ, किनभने भर्खरै यो भागवत जति भने नि जानिँदो रहेछ। तथापि यो पवित्र नगरीमा गुरुदेवलाई पुनः स्वागत गर्दै, गुरुको टिमलाई पुनः स्वागत गर्दै, आगामी दिनमा पनि उहाँको मधुर वाणीहरू हामी सबै लालबन्दीवासीहरूले सुन्ने एउटा चाहना, इच्छा र अपेक्षा राखेका छौँ। त्यो भगवान्ले चाँडै पुर्याउनुहोस् भन्दै म अहिले आफ्नो वाणीलाई यहीँ विश्राम गर्छु। हस् त, जय श्री राधे, राधे राधे।
राधा रमण भगवान की। धेरै धेरै धन्यवाद छ पूज्य शरणलाई। गुरुजीले कस्तो सजिलोसँग भन्दैन भयो, मलाई चाहिँ त्यति आएर आउँदैन, उहाँलाई चाहिँ आउँछ भनेर जस्तो कुरा गर्नुभयो। मैले गुरुजीलाई बिहान हाम्रो फोनमा कुरा भएको थियो, अनि आएर बोल्नुपर्छ है गुरुजी भने, होइन विद्वानहरूको अगाडि बोल्दिनँ भनेर भन्नु। मैले बिहान नै गुरुजीलाई फोनमै भने, मलाई अरू सबै भन्ने यो गाली चाहिँ नगर्नु है विद्वान भनेर भनिरहेको थिएँ। त्यसो चाहिँ अब यो किन भनेदेखि विद्वानलाई विद्वान भन्दा चाहिँ राम्रै हुन्छ, म चाहिँ विद्वान होइन, त्यही भएर गाली चाहिँ नगर्दिनु भनेर भने। पुनः हामी एकचोटि अभिनन्दन गर्छौँ। साँच्चै नै यो पदीय जिम्मेवारीले म अलिकति भनौँ न केन्द्रीय स्तरमा रहेर सेवा गरे पनि यहाँले साँच्चै नै भागवतको गौरवलाई अगाडिदेखि बढाइरहनु भएको छ। अब मैले अब भनौँ न यहाँ मण्डपमा बसेर अरू भूमिका रहेको कारण अरू धेरै कुरा यहाँका बारेमा भन्न पाइनँ, तथापि धेरै धेरै आभार व्यक्त गर्दछु, किनभने यहाँले जति बेर बोल्नुभएको छ, बिचमा बोल्नुभयो बाधा भन्ने कुरा हुँदैन, किनभने भागवतका वक्ता व्यास स्वरूप यहाँले जति बोल्नुभएको छ भागवतीय मर्यादामा रहेर र आशीर्वचनका रूपमा बोल्नुभएको हुनाले हामीले यसलाई सहर्ष स्वीकार गरेका छौँ। मेरो लागि त एकदम ठुलो आशीर्वाद भयो। धेरै धेरै कृतज्ञता व्यक्त गर्दै समय अब नलिकन यहाँहरू सबैलाई एउटा कुरा चाहिँ भनिहालेँ, तपाईँहरू पर्सि कति 18 कति 20 कति 21 गतेदेखि पुराण सुन्न को को नजाने हात उठाइदिनु न एकचोटि। नजानेमा चाहिँ लो हेर्नु नि, फेरि एउटा कुरा अहिले अब झुट बोल्न पाइँदैन। यहाँ अहिले जाने भनेर बस्नु भएको छ, भोलि त्यहाँ पुराण सुन्ने बेलामा चाहिँ पुराण सुन्ने मान्छे नै भएन भन्ने नहोस्, सबैले जानु पर्यो। यो कसम जस्तो भयो नि तपाईँहरूलाई फेरि, हजुर कसम जस्तो भयो भने जानुपर्छ। तपाईँ जानुहुन्न? कहाँ बाहिरको हो तपाईँ? बाहिर, ए तपाईँहरू बाहिरको हो? ए ल बाहिरका त नजानु न, जानु अब जहाँसुकै जानु बाहिरका त अब के भन्नु, ठिक छ, तर जानुहोस्, किनभने साँच्चै नै हिजो आज संस्कृत शिक्षाको सम्वर्धन गर्नु छ। यहाँहरूले साह्रै यति ठुलो गौरवको काम हो नि यो। कसैले पुराण भन्दैछ मात्रै ठुलो कुरा होइन, आज हाम्रा कर्महरूको रक्षण गर्ने कार्य गुरुकुलले गरिरहेको छ। गुरुकुल चलाउनु भनेको नि चुनौती हो एउटा अहिलेको समयमा। यो कार्यलाई यहाँले जुन ढङ्गले सम्पन्न गरिरहनु भएको छ, धेरै धेरै आभार पनि व्यक्त गर्दै अब आउनुहोस्, म विलम्ब नगरिकन एक मिनट जति नाम गाइहालौँ, गोविन्द जय जय गाउँ, अनि त्यस पछाडि म महात्म्यका केही श्लोकहरूको चर्चा गर्छु है त। अब गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि
गोविन्द जय जय
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय
गोपाल जय जय
राधा रमण हरि गोविन्द जय जय राधा
रमण हरि गोविन्द जय जय
गोविन्द जय जय गोपाल जय जय गोविन्द
जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय गोविन्द
जय जय गोपाल जय जय
राधा रमण हरि सच्चिदानन्द भगवान की। आउनुहोस्, अब महात्माको केही चर्चा गर्छौँ। हामीले श्रवण गरिरहेका छौँ, नारदजीले भक्तिका सबै समस्यालाई सुन्नुभयो। भक्ति युवती छन्, छोराहरू दुईटा वृद्ध छन्, के भयो त यहाँसम्म सोध्नु भएको छ। अब एकछिन मात्रै चिन्तन गर्नुभयो, क्षण मात्रै न तज्ञात्वा उहाँले एकछिन विचार गर्ने बित्तिकै थाहा पाइहाल्नुभयो। अनि नारदजी भन्नुहुन्छ, देवी सुन, शृणस्वावहिता बाले युगोऽयं दारुण कलिः तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि च। शृणस्वावहिता बाले, हाम्रा आदरणीय गुरुजीहरू बिदा हुँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। पुनः कथामा केन्द्रित गरिहाल्छु ल, समय त गइ पो सकेछ, मलाई त थाहै भएन। हिजो अस्ति मलाई यहाँ थोरै भयो थोरै भयो भन्दै हुनुहुन्थ्यो, अब अलि धेरै हुन्छ तपाईँहरूलाई। शृणस्वावहिता बाले युगोयम दारुण कलि, यो कलियुग नै त्यस्तो छ, यो कलिको कारणले गर्दा सदाचार लुप्त भएको छ, त्यही भएर यो तिमीले दुःख पाएकी हो। तर धन्यम धन्यम वृन्दावनम तेन भक्तिर्नृत्यति यत्र च, वृन्दावन साह्रै धन्य छ जहाँ भक्ति तिमी नृत्य गरिरहेकी छौ, तिम्रो यत्रो महिमा प्रशंसा छ। यदि कलिको प्रभाव यहाँ पनि पर्थ्यो भने तिमी पनि वृद्ध हुन्थ्यौ, त्यस्तो भएन। अब किन कलिले यस्तो दुःख दिनेवाला रहेछ, कलिलाई निग्रह किन गर्नु भएन त? यो प्रसङ्गमा के भन्नुहुन्छ नारदजीले? भन्नुभयो कलीमा सबै दोष छ, तर एउटा गुण छ, यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तना। जो तपले मिल्दैन, हेर्नु है, सत्ययुगमा जो तपले मिल्दैन, त्रेतायुगमा जो यज्ञले मिल्दैन, द्वापरयुगमा जो पूजनले मिल्दैन, त्यो केवल कलियुगमा राम भनेर मिल्दछ, अरू बाँकी केही ठिक छैन। अब भक्तिले प्रशंसा गर्नुभयो, सुरर्षे त्वं हि धन्योसि मद्भाग्येन समागतः। तपाईँ धन्य हुनुहुन्छ देवर्षि नारद, तपाईँले मेरो समस्याको कारण पत्ता लगाउनुभयो, समाधान के हो अब भन्नुहोस्। त नारदजी भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। वृथा खेदयसे, बेकार चिन्ता गरिरहेकी छौ देवी, तिमीले चिन्ता गर्नु पर्दैन। श्री कृष्ण चरणाम्भोजम स्मर, भगवानको चरण कमलको ध्यान गर, दुःखम गमिष्यति, दुःख जानेछ। द्रौपदी च परित्राता येन कौरव कस्मलात्, जो भगवानले द्रौपदीको रक्षण गर्नुभयो भरि सभामा, कौरवहरूका सभामा, पालिता गोप सुन्दरीया, जसले गोप सुन्दरीहरूका मनोभावलाई पूर्ण गर्नुभयो, स कृष्ण क्वापि नो गतः, त्यो भगवान कहाँ जानुभयो? कहीँ जानुभएकै छैन। त्वं तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका, तिमी त झन् भगवान की प्राण प्रिया हौ देवी, तिम्रा लागि त भगवानले सबै थोक गर्न तयार हुनुहुन्छ, तिमीलाई दुःख भगवानले कदापि दिनुहुन्न, बरु तिम्रो आश्रित जो छन्, मुक्तिम दासीम ददौ तुभ्यम ज्ञान वैराग्य काविमौ, अरे तिम्रो साथ पाएर मुक्ति पनि दासी हुन्छन्, अरूको के कुरा। म वचन दिन्छु देवी, यिनीहरू अवश्य जाग्नेछन्, म तिम्रो समस्यालाई समाधान गर्नेछु। अन्य धर्मांश तिरस्कृत्य पुरस्कृत्य महोत्सवाहन, यदि मैले वास्तवमा तिम्रो प्रतिष्ठा घर घरमा जन जनमा हृदय हृदयमा गर्न सकेन भने तदा नाहम हरेर्दासो, म भगवानको भक्त नै होइन, यस्तो प्रतिज्ञा गर्नुभएको छ। अब नारदजीको प्रशंसा पुनः भयो। नारदजीले अब जगाउन थाल्नुभयो, जाग्दैनन्। वेद वेदान्त घोषैश्च गीता पाठैर मुहुर्मुहु, बारम्बार गीता पाठ गर्नुभयो, वेद वेदान्त पाठ गर्दा पनि जाग्दछन्, सुत्दछन्। धेरै पटक प्रयास गरिसकेपछि आकाशवाणी भयो, सत्कर्मणि कृते तस्मिन् सनिद्रः वृद्धतानयोः गमिष्यति क्षणात् भक्तिः सर्वतः प्रसरिष्यति। अरे नारदजी, आकाशवाणी भन्दछ, नारदजी सत्कर्म गर्नुहोस्, यिनीहरू अवश्य जाग्नेछन्। के हो सत्कर्म? आकाशवाणीले भन्यो कोही महर्षि महापुरुषले ऋषिहरूले बताउनु हुनेछ। तो यो सुनेर अब नारदजी ऋषिहरूको खोजीका लागि निक्लिनु भएको छ। अब नारदजीलाई हामीले सच्चिदानन्द भगवान की। तो अब नारदजी महापुरुषहरूको खोजीमा हिँड्नु भएको छ। नारदजी जहाँ जहाँ पुग्नुहुन्छ, अब त्यहाँ के भयो? हाहाकार हुन थाल्यो। नारदजीले सोध्नुहुन्छ अरे के सत्कर्म के हो? अब सामान्य व्यक्तिले सोद्धा पो जवाब दिनु, अलि आफूभन्दा जान्नेका अगाडि त धक हुन्छ नि। देवर्षि नारद, नारदजीलाई नआएको कुरा हामीलाई आउला, कोही बोल्न चाहँदैन, सब भाग्न थाले। अब यति गर्दा पनि कहीँ गएर जब पत्ता लागेन, अब नारदजी सोच्नुहुन्छ म सिधै जान्छु भगवानको धाम बद्रीनारायण, त्यहाँ गएर तप गरेर नरनारायण भगवानलाई नै सोध्छु के हो सत्कर्म। जानुभएको थियो, त्यहाँ नारदजीको भेट भयो सनकादि ऋषिहरूसँग। और सनकादि ऋषिहरूले अब यहाँ सनकादि ऋषिहरूलाई सबै वृत्तान्त, कलियुगको घटना सबै भन्दै हुनुहुन्थ्यो नारदजी। अब नारदजी सोध्नुहुन्छ, हरिशरणमेवं हि नित्यम एषां मुखे वच, हजुरको मुखमा त सधैँ श्री हरिशरणम यो मन्त्र हुने गर्दछ, भन्नुहोस् यो वास्तवमा नै यो सत्कर्म के हो मलाई थाहा भएन, सत्कर्मका बारेमा भनिदिनुहोस् भनेर जब प्रश्न गर्नुभयो, अब यति भएपछि सनकादि ऋषिहरू खुसी हुनुभएको छ। सनकादि ऋषिहरू भन्नुहुन्छ, मा चिन्तां कुरु देवर्षि हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। मा चिन्तां कुरु, चिन्ता नगर्नुहोस्, हर्षं चित्ते समावह, खुसी हुनुहोस्, किन? उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि, यसको उपाय त पहिल्यैदेखि निर्धारित छ, समस्यै छैन, तिनीहरूलाई अवश्य जगाउन सकिनेछ। तर नारदजी, अहो नारद धन्योसि विरक्तानां शिरोमणि सदा श्री कृष्णदासानां अग्रणीर्योग भास्कर। भगवानका भक्तहरूमा हजुर अग्रणी हुनुहुन्छ, अरूको दुःखले दुःखी गराइरहेछ हजुरलाई, यो हो भक्तहरूको लक्षण। भागवतको बारेमा यहाँ चर्चा गर्दै भन्नुहुन्छ, तपाईले जो सत्कर्मको खोजी गरिरहनु भएको छ त्यो सत्कर्म भागवत हो। कसरी हो? बल्ल बल्ल आज आउनु भएको छ नारदजी, बस्नुहोस्, भोलिदेखि भन्छु नि ल के के हो कुरा भनेर भन्नुभयो उहाँहरूले। अब हामी पनि त्यसै गर्छौँ। आजको समय जो जति सत्सङ्ग हामीहरूलाई लाभ भयो यति समय निवेदन गरेँ हजुरहरूलाई। अब हिजोभन्दा त अलिक बढी समय भइ नै सकेको छ, आज गुरुजी आएर नि बोल्नुभयो, राम्रै पनि भयो। अब हाम्रा कलाकार बन्धुहरूबाट हामी मिठा मिठा भजनलाई सुन्छौँ। भोलि पाँचौँ दिन मध्याह्नभन्दा अगाडि नन्दोत्सव हुन्छ। नन्दोत्सवको लागि सबैलाई निमन्त्रण गरेँ, सबैजना आउनुहोला। अनि भोलि अरू थप कथा प्रसङ्गहरू पनि शेष रहेका छन्, चर्चा गर्नेछौँ। भोलि बेलुका गोवर्धन पूजा हुन्छ। गोवर्धन पूजाका लागि 56 भोग पनि भोलि नै चाहियो फेरि है, तयारी गर्नु होला, गोवर्धन पूजाको तयारी पनि गर्नु होला। आउनुहोस्। यति भन्दै मैले आफ्नो वाणीलाई विराम दिएँ। गोविन्द भगवान की, राधा रमण भगवान की।
जय हो, जय हो।